बाबु तिमीलाई के यस्तो केमा चित्त बुझेको थिएन र त्यसो गरियो, हामीमाथि माया मारेर एक्कासी सम्पर्क विहीन भयो, छिटो सम्पर्कमा आऊ, तिमीलाई केही पुगेको छैन भने पनि म सबै इच्छा पुरा गराइदिन्छु।
सबैलाई नमस्कार, म अर्जुन भुसाल दाङ देउखुरीबाट 3 महिना अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा खोज्न उहाँ भरतपुर चितवन आउनु भएको छ। आफूले जन्म दिएको आफ्नो सन्तान हराउँदाको पीडा कति हुन्छ एउटी आमालाई थाहा हुन्छ। म बिन्ती गर्छु, यो तस्बिर सार्वजनिक गरेका छौँ, यी बाबुलाई कहीँ कतै हजुरहरूले देख्नु भएमा खबर गर्न आग्रह गर्छु। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। मेरो जुना पन्थी पौडेल।
जुनापन्थी पौडेल।
हजुर।
हजुरको घर?
मेरो लमै।
लमै, दाङ लमै।
लमै। हजुर।
हजुरको बाबुको नाम?
श्रवण पौडेल।
कति वर्षको बाबु?
18 वर्षको हो सर।
18 वर्षको। त्यस्तो बिरामी केही हो?
बिरामी केही थिएन, पढ्न काठमाडौँ जान्छु भनेर कार्तिकको 9 गते गएको हो। यहाँबाट उहाँ काठमाडौँ गइसकेपछि एक हप्तासम्म सम्पर्कमा आयो बाबु, त्यसपछि सम्पर्क विहीन भयो। अनि उहाँ उसलाई पनि दिइयो, त्यो चौकीमा उजुरी पनि दिइयो। दिँदा कतै हाम्रो निगरानीमा छैन म्याडम बाबु, यहाँ छैन, यो एरियामा हाम्रो निगरानीमा छैन बाबु भन्नुभयो सरहरूले। अनि बाबु चाहिँ एक्कासी सम्पर्क विहीन हुँदा धेरै चोट परेको छ सर मलाई।
श्रीमानको नाम?
प्रकाश पौडेल।
बाबु पढ्ने कहाँ?
पहिला घोराइ पढेको, उहीँ बाबासँगै बसेर पढ्थ्यो। अलि पछि बिबिएस पढ्न काठमाडौँ जान्छु भन्यो। हुन्छ बाबु जा त्यसो भए भन्, पढ, राम्रो मान्छे बन छोरा, भोलि भविष्यको लागि पढ्यो, पढाइ जस्तो ठुलो केही छैन, जाऊ बाबु भनेर पठाएँ। एक हप्तासम्म फोन गर्ने ओर्ने राम्रै भएको थियो सर। त्यसपछि एक्कासी सम्पर्क विहीन भयो।
सरबान पौडेल।
हजुर, श्रवण पौडेल।
सराउट के?
श्रवण पौडेल।
ए, केही भन्न चाहनुहुन्छ छोरालाई?
मैले के भन्नु सर, मैले त सर सबैले मलाई भेटाउनु हुने, बाबुलाई भेटाउनु हुने सबैले मलाई जानकारी दिनुहोला, मेरो नम्बरमा फोन गर्नुहोला। म जहाँ जुन अवस्थामा भए पनि त्यो बाबुलाई लिन आउनेछु। बाबु तिमीलाई के यस्तो केमा चित्त बुझेको थिएन र त्यसो गरियो, हामीमाथि माया मारेर एक्कासी सम्पर्क विहीन भयो, छिटो सम्पर्कमा आऊ, तिमीलाई केही पुगेको छैन भने पनि म सबै इच्छा पुरा गराइदिन्छु। गराएकै थिएँ बाबु, यहाँभन्दा के गर्नु छ र, तिमी किन यस्तो निष्ठुरे बनेर माया मार्यौ, सम्पर्कमा आऊ भन्छु म त सर।
एकदमै आज आफूले जन्म दिएको आफ्नो छोरा हराउँदाको पीडा छ। 18 वर्षको छोरा काठमाडौँबाट सम्पर्कविहीन भएको हो। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्नुभएको छ। म आग्रह गर्छु, म अनुरोध गर्छु, कहीँ कतै हजुरले बाबुलाई देख्नु भएमा हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। तपाईँ हाम्रो प्रयासले एउटा परिवारमा खुसी फर्किन सक्छ, त्यसकारण सबैले प्रयत्न गरिदिनु होला। बाबु कसैको घरमा कुनै अवस्थामा बसेको भए पनि भनिदिन आग्रह गर्छु। नआत्तिनुहोस् है त, म प्रयास गर्छु दिदी। हस् हस् हस्।